सबैजना विद्यार्थीहरूलाई यस सुबेसु एजुकेसन सेन्टरमा स्वागत गर्न चाहन्छु र मेन कुरा तपाईहरु सबैजना हेल्दी हुनुहोला र आफ्नो आमा बुवालाई चाहिँ केयर गर्नुहोला भन्ने चाहन्छु। अब सुरुको सब्जेक्ट हामी बिजनेस लको बारेमा डिस्कस गर्न गइरहेको छौँ आजको यो भिडियोमा। बिजनेस लमा धेरै क्वेसन मैले नोट्स दिँदाखेरि धेरै क्वेसन रेज भयो, जसमा मेन कुरा भनेको सर सेक्सन इन्क्लुड गर्नुपर्छ या पर्दैन बिजनेस लमा, के तपाईले दिएको जति क्वेसनको सोलुसन PDF file छ सर त्यति क्वेसनको एन्सर त्यस्तै लेखेपछि नम्बर आउँछ या आउँदैन, सर बीबीएसमा बिजनेस ल त धेरै गाह्रो हुन्छ, कसरी पास गर्ने, 35 नम्बर ल्याउन पनि धेरै गाह्रो हुन्छ, यस्तो टाइपको क्वेसनहरू धेरै स्टुडेन्ट माझबाट मलाई आइरहेको छ। अब मेन कुरा म के भन्छु हरेक स्टुडेन्टलाई भनेपछि बिजनेस ल भनेको सजिलो सब्जेक्ट हो, यति कुरा चाहिँ माइन्डमा राख्नुहोस्। सधैँ आफूलाई एउटा एट्र्याक्टिभ म गर्न सक्छु कन्फिडेन्सवाला स्टुडेन्ट्समा राख्नुहोस्। मैले भने हरेक दिन तपाईँहरूलाई म के सल्लाह दिइरहेको छु भने चाहिँ म भनेको तपाईँहरूको एउटा गाइडेन्स मात्रै हो, तपाईँहरू भनेको आफू एउटा पिल्लर हो, बुझ्नुभयो नि? मैले बाटो देखाइदिने हो, हिँड्ने काम तपाईँको हो, मैले नोट्स प्रोभाइड गरिदिने हो, पढ्ने काम तपाईँको हो। यदि तपाईँहरू आज लेजिनेस हुनुहुन्छ, आज पढ्नुहुन्न भनेपछि आज 24 घन्टा त्यत्तिकै बित्यो, भोलि पढ्नुहुन्न 48 घन्टा बित्यो, अनि इक्जाम आउनुभन्दा एक दिन अगाडि के हुन्छ तपाईँलाई, ओहो इक्जाम आयो, यत्रो च्याप्टर रहेछ, कसरी पढ्ने, त्यो टेन्सन हुन्छ कि। त्यो टेन्सन किन लिने? 10 दिन भनेको बीबीएस थर्ड इयरको लागि 5वटा सब्जेक्टको लागि इनफ डे हो। यति कुरा ध्यान राख्नु दिमागमा। हामीले पनि पढेर पास आउट भएको मान्छे हो बीबीएस। 10 दिन is enough. अब पहिल्यैदेखि क्लास एटेम्प गर्दै स्टुडेन्टलाई त अझ तपाईँहरूलाई त फालाफालो यो 10 दिन पनि। मैले त क्लास एटेम्प नगर्ने, बुक नछुनेलाई 10 दिन भनेको इनफ हो बीबीएस थर्ड इयर। के छ थ्योरी? अनि थ्योरीको तपाईँहरूलाई गाह्रो लाग्ने कहाँ थियो? पहिलाको स्टुडेन्टहरू फेल हुनु कहाँ थियो भनेपछि थ्योरीमा कस्तो क्वेसन आउँछ, कुन तरिकाले लेखिन्छ र नोट्सहरू कहाँ छ, अनि सोलुसन किन्ने, सोलुसन पढ्ने, त्यो तरिकाले लेख्नुहुन्थ्यो। तर अहिले के छ, सुबिसी एजुकेसन तपाईँहरूको साथमा छ, नोट्सहरू दिने कुराहरू सबै दिएको छ, Nepali medium, English medium, every चिज के छ तपाईँहरूलाई प्रोभाइड छ, इक्जामहरू लिइरहेको छ, अनि पढ्ने काम मात्रै तपाईँहरूको हो यो ताली। पहिलाको जस्तो ए क्वेसन पल्टाऊ, यहाँ छ क्वेसन, सोलुसन खोज, यो गर ऊ गर, त्यो छैन नि त अहिले। अहिले त सिधै जाऊ सुबिसी एजुकेसनमा जोइन हौ, नोट्स हालिदिरहेको हुन्छ, मजाले लिने, पढ्ने काम मात्रै गर्ने हो, न बुक पल्टाउनु पर्छ न के गर्नुपर्छ। अनि त्यति गर्न पनि तपाईँहरूलाई दुःख छ? पढ्ने काम मात्र। दिनमा मैले भने नि 5वटा सब्जेक्ट 5 घन्टा मात्रै, दिनमा 5 घन्टा पढ्नु, 10 दिनमा 5 घन्टा भने 50 घन्टा पढेपछि बीबीएस थर्ड इयर कम्प्लिट। अनि कहाँ हुनुहुन्छ तपाईँहरू? अब बिजनेस लको कुरा गर्छु, सेक्सन इन्क्लुड गर्नुपर्छ अरे, पास हुनुपर्छ अरे, कहाँको सोच हो यो? कसले पढायो तिमीहरूलाई यस्तो? अडिटर छ ल अफ कम्पनीमा, who is an auditor, explain the rights and duties of auditor सोधे सेक्सन लेख्न सक्नुहुन्छ तपाईँले? त्यो सेक्सन एड गर्नुहुन्छ? According to the company act 2063 भनेर एड गर्न सक्नुहुन्छ? अनि हरेक ठाउँमा सेक्सन युज गर्न सक्नुहुन्न नि त। अब मानौ सजिलो what is contract सोधे according to section 2A of the contract act भनेर त्यसरी लेख्न सक्नुहुन्छ। अफरको डेफिनेसन सोधे लेख्न सक्नुहुन्छ, कन्सिडरेसनको सोधे लेख्न सक्नुहुन्छ, बट तपाईँलाई पछाडिको डेफिनेसनहरू सोधे त्यसमा सेक्सन इन्क्लुड गर्न सक्नुहुन्छ त? सक्नुहुन्न नि त। अनि किन वाहियात कुरामा ध्यान दिने? भोलिको दिनमा ल मानौ अडिटरको कम्पनी एक्ट अनुसार तपाईँले सेक्सन एड गर्नुभयो हो, मानौ सेक्सन 116 एड गर्नुभयो, कम्पनी एक्ट अनुसार अडिटर 116मा एड गर्नुभयो, तर इक्जाममा जानुभयो 115 लेखिदिनु भयो, डेफिनेसन ठिक छ, 116 अनुसारको डेफिनेसन राख्नु भएको छ तपाईँले सेक्सन अनुसारको, तर लेख्दाखेरि 115 लेखिदिनु भयो सेक्सनमा। डेफिनेसन के भयो? टोटल्ली रङ भयो, भयो नि। हो, त्यस्तो कुरालाई चाहिँ तपाईँहरूले रिस्क नलिनुहोस् के। बरु लेख्ने नै मन छ, ल म मान्नु सेक्सनकै डेफिनेसन लेख्छु भने चाहिँ according to the Company Act 2063 भनेर अडिटर is भनेर यसरी लेख्न सक्नुहुन्छ के। तपाईँलाई सेक्सनै इन्क्लुड गर्नुपर्छ भन्ने छैन, बिबिएसमा चाहिँ छैन, यो चाहिँ याद गराउनुहोस्। सेक्सन लेख्दा राम्रो हुन्छ त्यो थाहा छ, ठिक छ, नम्बर आउँछ ठिक छ, त्यो केही छैन। तर सेक्सन नलेखेर नम्बर आउँदैन भन्नु काहीँ पनि छैन। हामीले कुनैमा सेक्सन नलेखेर नियरली 80 मार्क्स ल्याएकै छौँ लमा। अनि त्यसैले म के भन्न चाहन्छु भनेको लेख्ने तरिका हुनु पऱ्यो कि। त्यत्तिकै बिजनेस लमा स्टुडेन्ट फेल हुने होइन, लेख्ने तरिका हुनु पऱ्यो। अब बिजनेस लको इक्जाम लिइरहेछ, प्रोभिजन सोधिरहेछ, आफ्नो मनले मार्केटिङमा लेखेको जस्तै थ्योरी हानिरहेछ, अनि त्यसै पास हुन्छ त? के हो उसको मेन प्रोभिजन? त्यो उसले भन्न खोजेको मेन प्रोभिजन के हो त्यो लेख्नु पऱ्यो नि त मेन कुराहरू त। अनि लेखेको छ जे पाइ त्यही, प्रोभिजन सोधेछ विशेषता लेखेर आएको छ, अब्जेक्टिभ्स लेखेर आएको छ, अनि पास हुन्छ हो। अनि ल गाह्रो लाग्दैन? अनि सर तपाईँले दिएको नोट्सले पुग्छ? मैले दिएको हरेक नोट्स एज टु पोइन्ट छ के, पोइन्ट टु बी पोइन्ट छ त्यो नोटहरू, हरेक कुरा ट्याक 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 छ, भन्न खोजेको मिलेर राखेको पोइन्टहरू छ। जे कुरा तपाईँहरूलाई मागेको छ त्यो कुराहरू मैले इन्क्लुड गर्दैछु त्यसमा। जे क्वेसनले सोधेको छ, जे क्वेसनले माग्न खोजेको कुरा, त्यो कुराहरूलाई चाहिँ मैले इन्क्लुड गरेर चाहिँ नोट्सहरू तपाईँहरूलाई दिएको छु। अब त्यो पनि पढिदिनुहुन्न तपाईँले बिजनेस लमा, के गरौँ त म? गरौँ म के? म भन्न के सक्दैन है। बिजनेस लमा 35 ल्याउन केही पनि छैन, हामीले 80% कोर्स सकिसकेको छ मैले नोट्स दिएर। अब पढ्ने काम मात्रै हो। मैले भनिरहेको छु बारम्बार, म तपाईँहरूको गाइडेन्स हो, मैले तपाईँहरूको इक्जाम हलमा आएर हात समातेर लेखिदिने मान्छे त होइन नि त। पढ्ने त आफैले हो। त्यो त तपाईँहरूसँग त्यस्तो खुबी भएको मान्छे या थर्ड इयर पढ्ने भइसक्नुभयो, अझै पनि तपाईँसँग त्यो ट्यालेन्ट छैन। दिनमा एउटा च्याप्टर पढ्नु न, 10 दिनमा 10वटा च्याप्टर सकियो। ल दिनमा एउटा च्याप्टर पढ्नु मार्केटिङ 10 दिनमा 9वटा च्याप्टर छ, 9 दिनमा सकियो। दिनमा एउटा च्याप्टर पढ्नु ट्याक्सेसन कति छ, ट्याक्सेसनको त झन् धेरै पढ्नै पर्दैन, त्यसको बारेमा त म लिएर आउँछु। 35 ल्याउन त 2 दिन पढ्यो भने ट्याक्सेसनमा 35 आउँछ। अजीब लाग्छ, आउँदैन, केही पनि आउँदैन यार। कहाँ हुनुहुन्छ तपाईँहरू? सपनामा हुनुहुन्छ कि विपनामा आउनुहोस्, सुबिसुमा आउनुहोस्, अचम्म लाग्छ। त्यसले गर्दा चाहिँ केही पनि छैन है। ल बिजनेस ल भनेको केही पनि होइन। तपाईँहरूले मैले भनिहालेँ कसरी लेख्ने, एग्रिमेन्ट टु बरु Contract Act 2056, agreement to the Company Act भनेर त्यसरी तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। सेक्सन नै इन्क्लुड गर्नुपर्छ भन्ने मलाई लाग्दैन। अब तपाईँहरूलाई होइन रट्छु म जे रट्छु भने चाहिँ त्यो तपाईँहरूको इच्छा हो, बट नर्मली सेक्सनहरू चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ, जस्तै अफरको सेक्सनहरू, त्यसपछि कन्सिडरेसन, फ्री कन्सेन्ट, त्यहाँसम्म चाहिँ तपाईँहरूले त्यसको सेक्सनहरू चाहिँ इन्क्लुड गर्न सक्नुहुन्छ। त्यसले गर्दा अझै बेटर मार्क्स आउन सक्छ। बट त्यो पछाडिको च्याप्टरहरूमा कुनैमा सेक्सन तपाईँले इन्क्लुड गर्नुपर्छ भन्ने मलाई काहीँ पनि लाग्दैन। त्यसले गर्दा 4-5वटा डेफिनेसनको सेक्सनहरू पढिदिनु होला, त्यति कहाँ तपाईँहरूलाई याद हुन्छ है। त्यति चाहिँ नर्मली पनि याद भइहाल्छ तपाईँहरूलाई, केही पनि छैन। त्यसको डेफिनेसन टाइपको डेफिनेसनहरू पनि म लिएर आउँछु, कुन कुन सेक्सनहरू हामीले पढ्ने त्यो बारेमा पनि म लिएर आउँछु तपाईँहरू माझमा। केही पनि छैन, बिजनेस ल नर्मल स्मुथ तरिकाले पढ्नुहोस्, दिनमा 1 घन्टा पढे पनि इनफ छ। त्यो अनुसार तपाईँहरू रुटिन फलो गरेर अगाडि बढ्नुहोस् बिजनेस लमा। म धेरै भन्दैन, 80सम्म मजाले आउँछ है। आजदेखि लाग्नु भयो भने त 80 त मजाले आउँछ। आजदेखि मैले इक्जामहरू पनि लिने गरेको छु बिजनेस लको, त्यो इक्जामहरूको पेपरहरू पनि एकचोटि फेस आउट गर्नुहोस्। त्यसले गर्दा तपाईँहरूलाई भोलिको दिनमा इक्जाम हलमा चाहिँ धेरै हेल्प हुन्छ है। आज तपाईँहरूले पेपर फेस आउट गरेपछि भोलिको दिनमा ए यस्तो जब पेपर रहेछ, यस्तो क्वेसन हो त हामीले पहिले प्र्याक्टिस गरेँ, त्यो एउटा कन्सेप्ट बसिसकेको हुन्छ। त्यसले गर्दा चाहिँ अहिले लेजिनेस नहुनु, बरु जति पढ्नु भएको छ, जति च्याप्टर पढ्नु भएको छ, त्यति च्याप्टर जति आउँछ त्यति क्वेसनहरू तपाईँहरूले आफैले लेख्नुहोस्, लेख्ने प्र्याक्टिस हुन्छ। र नआएको क्वेसनहरूलाई एकचोटि हेर्नुहोस्, के के रहेछ नोट्स, यस्तो टाइपको क्वेसनहरूको सोल्युसन के रहेछ, त्योहरू तपाईँहरूले आफैले पढ्न सक्नुहुन्छ। एभ्री सोल्युसन मैले नेपाली मिडियम, इङ्ग्लिस मिडियममा तपाईँहरूलाई ग्रुपमा राखिदिइसकेको छु, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ र राम्रोसँग पढ्नुहोस्। चाँडै नै हामी मार्केटिङ ग्रुपको भिडियो लिएर उपस्थित हुनेछु र अरू भिडियोहरू पनि हामी चाँडै ल्याउनेछौँ। 30 गतेभित्र हामीले सबै कोर्सहरू सकाएर त्यसपछि अझै पनि हामी मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्छौँ र त्यसपछि हामी प्र्याक्टिस गर्छौँ। र राम्रोसँग बस्नुहोस्, आफ्नो हेल्थको कन्डिसन राम्रोसँग राख्नुहोस् र सधैँ खुसी हुनुहोस् भन्दै।